ओके गर। अब हामी दुईजनामा चाहिँ दाजुभाइ भनेर चिन्नु होला को हो भनेर, होइन? त्यसपछि म हो भने एक लेख्नु, उहाँ हो भने दुई लेख्नु, होइन? प्लस लास्टमा भन्छु म। त्यसपछि हामी सुपारी सिंह जिम्बाको नाति दुवैजना, होइन? होइन दाइ? त्यो भएको कारणले सुपारी सिंह जिम्बाको खम्बा एकदम सबैभन्दा ठुलो खम्बा मेरो दाइ, एकदम भनौँ न पृथ्वी नारायण शाहले चाहिँ यो देश रच्नको लागि जति योगदान दिनुभएको थियो त्यति नै हामी यो दाजुभाइमा चाहिँ योगदान त्यति नै दिनुभएको दाइ, हाम्रो दाइ मलाई गाडी सिकाउनु भएको अथवा भाइहरूलाई चाहिँ हरेक चिज काममा सिकाउनु भएको, होइन? पृथ्वी नारायण शाहको चक्र बरु ढल्न सक्छ माओवादीको सरकारले, तर जिम्बा खालको सुपारी सिंह जिम्बाको छोर नाति अक्कलबहादुरको चक्र कहिले पनि ढल्दैन। हामी दाजुभाइ एकदम एकसाथ भएर उभिनेछौँ, होइन? आजसम्म जे होस्, अझ घर पनि देखाइँदैन। सुपारी सिंह जिम्बा ऊ त माथि पहेँलो सहेँलो यो सेतो सेतो यता यता कान्छाले बनाउँदैछ, देखा न सबै। यो चाहिँ दाइको, अनि यता चाहिँ मेरो।
मेरो यहाँ
अब यहाँ काइला भाइले बनाउँदैछ, रेडी गर्दैछ। अझ उता दिलबहादुर जिम्बाको चाहिँ उतापट्टि छ, अब त्यो देखाउनु मिल्दैन।
मिस्त्री आफै हो उता।
ए फेरि मिस्त्री पनि दाई मिस्त्री, गाडी सबै इन्जिनदेखि इन्जिनियर, एकदम ठुलो इन्जिनियर, पढाइ चाहिँ दुई क्लास। सबैभन्दा पढेको चाहिँ मेरो भाइ कान्छा, 12 क्लास टक्कै, तर पास हुन सकेन, होइन? तर हामी चाहिँ म औँठे छाप, तर मेरो योगदान चाहिँ त्यस्तो खासै छैन। तर एबिसिडी त जस्तो इङ्ग्लिसमा नाम लेखिदिनु ट्याक्कै पढ्ने क्षमता त राखेको छु, फेरि म त्यस्तोसम्म छु, स्कुल नदेखे पनि।
त्यहाँ छ, त्यहाँ छ अर्को उही इन्जिनियर।
ल इन्जिनियर है, इन्जिनियर साहब कता गयो? घर बनाउनेदेखि लिएर गाडी सबै तोडताड, यो बाइक साइक सबै बनाइदिन्छ, गाडी साडी सबै बनाउने हाम्रो कान्छा भाइ इन्जिनियर। लगभग पढाइ जे जस्तो भयो नि, गाडी चाहिँ पुरै टोटली तोड्नेदेखि बिजुलीको बत्ती बनाउनेदेखि सबै इन्जिनियर हो। ल हामी सुपारी सिंह जिम्बाको नातिहरू खतरा खतरा भइसक्यो है।
अब यो बसन्ती स्टार्ट हुन्छ।
अब यो बसन्ती चाहिँ स्टार्ट हुँदैछ है, दाइले खोलेर बनाउँदैछ।
यो बसन्ती 4 वर्ष भयो।
ल।
4 वर्ष पछाडि यो यसो हेर्दैछ, अब यो के हुन्छ।
ल।
फाल्नु पनि अब डर लाग्यो, उयो गर्ने माया लागिहाल्ने।
अब
यो टुङटुङ लाएर अब चल्छ।
बसन्ती हो हाम्रो, होइन? यो लगभग 25 वर्षभन्दा नागेन? 25 वर्ष नाग्यो?
30 वर्ष भइसक्यो।
30?
30 वर्ष भयो।
आमामा 30 वर्ष भनेपछि त यो त खतरै हो। यो लगभग लगभग हाम्रो जन्मै हो, हामी जन्मिने सालकै रहेछ। ल है, होइन? ल अनि उहाँ फेरि मेरो दाइ हो नि, फेरि भाइ अघि भन्दै थिएँ मैले दाजुभाइमा चिन्नु भनेर, उहाँ दाइ हो म भाइ हो फेरि,